भइरहेको राजावादी आन्दोलनले उग्र रूप लिएर जुन गणतन्त्रवादीको टुडीखेलमा भइरहेको छ, दुवै पक्ष आमुन्ने सामुन्ने हुँदाहुँदै पनि राजावादीहरू यसरी आक्रोशित भएर भइसकेका छन्। दृश्य जस्ताको तस्तै।
तिनकुनमा यस्तो भइरहेछ, पुलिस मर्यो है, पुलिस 4 जना मर्यो, यस्तो भइरहेछ, 4 जना जनता मर्यो, पुलिसहरू यस्तो भइरहेछ।
Please subscribe, like and touch bell icon.
oh my God, पड्किरहेछ।
आन्दोलन अगाडि बढ्दैछ। म तपाईँलाई सबै देखाउनेछु, कृपया धैर्य गर्नु होला। लाइभलाई सक्दो सेयर गरेर साथ दिनु होला। दाइ
Lingdel पनि छाता ओढेरै भए पनि आन्दोलनमा जानुभएको छ भने यसरी तछाड मछाड गर्दै धक्कला धक्कल भइरहेको छ भने धेरैको ज्यान गइसकेको र धेरै घाइते पनि हुनुहुन्छ। दर्शकहरू, यो रिपोर्ट आउनु बाँकी नै छ। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गइसकेको छ भने 5वटा गाडी ध्वस्त भइसकेका छन्। दृश्य जस्ताको तस्तै।
तिनकुनमा यस्तो भइरहेछ, पुलिस मर्यो है, पुलिस 4 जना मर्यो, यस्तो भइरहेछ, 4 जना जनता मर्यो, पुलिसहरू यस्तो भइरहेछ।
Please subscribe, like and touch bell icon.
oh my God, पड्किरहेछ, यस्तो भइरहेछ। हेर्नु गाइस, ओ my God, यहाँ चाहिँ आगो लागेछ। पुलिसको 5-6 वटा गाडी जलाइसक्यो, 5 वटा गाडी पुलिसको जलाइसक्यो। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ गाइस, सबै जलेको अवस्था छ, गाडी सब जल्यो।
अझै पनि साथीहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ साथीहरू, अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ। अब आन्दोलन अगाडि बढ्दैछ, म तपाईँलाई सबै देखाउनेछु।
आज पनि फेरि काठमाडौँमा ठुलो झडप भएको छ र तिन कुनामै फेरि 4 जना पुलिस र 4 जना जनताको ज्यान गइसकेको छ भने 5वटा गाडी ध्वस्त भइसकेका छन्। दर्शकहरू, गणतन्त्रवादीको प्रोग्राम टुडीखेलमा भइरहेको छ भने जुन राजतन्त्रवादीको आन्दोलन काठमाडौँका 7-8 ठाउँमा भइरहेको छ। विशेष गरी चक्रपथमा, रत्नपार्कमा हुने आन्दोलन चक्रपथबाटै छिर्न दिएको छैन र जाम बसेको छ र तिन कुनामा पनि यस्तै भइरहेको छ। बल्खुमा यसै धेरै ठाउँमा यसरी आन्दोलन भइरहेको छ। तपाईँहरू विश्वभरिको कुन ठाउँबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, चैत 15 जस्तै आज जेठ 15 को आन्दोलन पनि एकदमै भीषण भएको छ। जुन हरेक घटनाक्रमहरू जुन केपीहरूले लिनुपर्ने राजावादी शक्तिहरूले भनिरहेको छ।
हेर्नुहोस् दृश्य जस्ताको तस्तै।
कृपया हेर्दै गर्नुहोला, लाइभलाई सक्दो सेयर गरेर साथ दिनु होला। दाइ हल्का छोड्नु एकछिन।
दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
Subscribe, like and touch bell icon.
राजावादी र गणतन्त्रवादीको जुन कडा प्रतिस्पर्धा भइरहेको छ, जुन आज गणतन्त्र दिवसकै दिन हेर्नुहोस् साराको सारा काठमाडौँ भ्याली नै कब्जा गरिसकेका छन् धेरै ठाउँबाट राजावादीहरूले। तपाईँको प्रतिक्रिया कस्तो छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। Thanks for watching this video. Will meet next time. र च्यानलमा पहिले हुनुहुन्छ भने च्यानललाई subscribe गर्दै यो भिडियो एकदमै सेयर गर्नुहोला।
Subscribe, like and touch bell icon.
जुन राजावादी र गणतन्त्रवादीको फेरि जेठ 15 मा भीषण आन्दोलन भइरहेको छ, जुन गणतन्त्र दिवसकै दिन आज राजा कि ल्याउने कि गणतन्त्र ढाल्ने भनेर सम्पूर्ण राजावादी शक्ति एकजुट भइसकेको छ। हेर्नुहोस् दृश्य जस्ताको तस्तै। आजको भिडियो कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। Thanks for watching this video. Will meet next time.
अझै पनि साथीहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ साथीहरू। अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ। अब आन्दोलन अगाडि बढ्दैछ। म तपाईँलाई सबै देखाउनेछु, कृपया हेर्दै गर्नुहोला। लाइभलाई सक्दो सेयर गरेर साथ दिनु होला। दाइ हल्का छोड्नु एकछिन।
दर्शकहरू, यो ग्रुप नारायणहिटी दरबार छिरिसकेको छ, जुन जेठ 15 गते भइरहेको राजावादी आन्दोलनले उग्र रूप लिएर जुन गणतन्त्रवादीको टुडीखेलमा भइरहेको छ। दुवै पक्ष आमुन्ने सामुन्ने हुँदाहुँदै पनि राजावादीहरू यसरी आक्रोशित भएर सुई कि सुई नारायणहिटी छिरिसकेका छन्। हेर्नु दृश्य जस्ताको तस्तै।
अझै पनि साथीहरू आउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ साथीहरू। अझै पनि मान्छेहरू आउने क्रम जारी नै छ। अब आन्दोलन अगाडि बढ्दैछ। म तपाईँलाई सबै देखाउनेछु, कृपया हेर्दै गर्नुहोला। लाइभलाई सक्दो सेयर गरेर साथ दिनु होला। दाइ हल्का छोड्नु एकछिन।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।